अन्तरण तथा बृहत सांस्कृतिक कार्यक्रम 2075।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
कार्यक्रमका मुख्य आकर्षण हरिवंश आचार्य।
टङ्क बुढाथोकी।
रूपन्देही भैरवाबाट आउनु भएको छ। बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिनो ल्याउनु भएको छ। यो मायाको चिनो हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र पहिलो उपहार डिजे रूपकलाई प्रदान गर्दै हुनुहुन्छ उहाँले। रूपन्देहीको भैरवाबाट प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सत्या गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही मायाको चिनो लेख्नु भएको छ र मायाको चिनो प्रदान गरिदिनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ। एकचोटि धन्यवाद यहाँलाई पनि, त्यति टाढाबाट आएर यस कार्यमा उपस्थित भइदिनु भयो। यसपछिको मायाको चिनो कसलाई हो?
साइडमा बसेर बोल्दैन हो त। हो त सही हो त। कहाँबाट हुन्छ अनि यसरी हुन्छ, प्रगति हुन्छ नेपालको।
र अब भने मायाको चिनो अथवा यो उपहार ग्रहण गर्नको लागि म भाग्य नेउपानेजीलाई बोलाउन चाहन्छु अगाडिपट्टि। भाग्य नेउपाने। र भाग्य नेउपानेको मायाको चिनो चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्य चाहिँ आइपुग्नु भएन, आज उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिने जस्तो लाग्यो। तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो, कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुनुहुन्छ, कृपया नहेर्नु होला, केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि ओके, यसपछि मायाको चिनो प्रदान गरिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली। र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोरलाई सजिलो हुन्छ नि त होइन। सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अब क्रममा मायाको चिनो। मायाको चिनो भन्दा ठुलो ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेलिरहनु भएको छ। त्यस पछाडि भुइँ कटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ। जोडा ताली। भुइँ कटरको पनि छिट्टै घर बन्छ भन्ने कुरा अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो। त्यति टाढाबाट यति धेरै तयारी गरेर आउनुभएको छ। हामीलाई घरमा भएको सानो पूजा उतार्न कति गाह्रो हुन्छ, तपाईँले यति ठुलो काम गरिदिनु भयो हाम्रो लागि, एकदम धन्यवाद। कति राम्रो यो बाँसको चोयाले बनेको रहेछ। यहाँ लेखिएको छ, जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, मायाको चिनो ओम सतिया गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही अनि बेलबहादुर बराल मगर दाई, त्यसै गरी भाउजूलाई हृदयबाट आभार धन्यवाद दिन चाहन्छौँ हामी। चर्चित कलाकार ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार चलचित्रकर्मी निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली। त्यसै गरी र अब हामी कार्यक्रमको यो चरणमा एकचोटि आदरणीय वरिष्ठ हास्य कलाकार, नेपाली हास्य विधाका भीष्म पितामह
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रुगतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन।
डान्स अनि करातेदेखि लिएर अरू एक्टिभिटिजहरूमा पनि अगाडि बढाइरहनु भएको छ। यहाँ मैनाली दाईलाई एफएल इन्टरनेसनल स्कुल तिनखोले काठमाडौँलाई thank you very much. त्यसै गरी हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म दिनभरि पुरै भने पनि मैले सक्ने छैन, नाम छुट्याएँ भने विशेष गरेर यतिखेर राजेश घतानी दाईलाई त मैले छुट्याउने कुरै भएन, किनभने उहाँले टङ्क भाइ है म छु है मात्रै भन्नुभएको थियो र आज राजेश दाई भएको कारणले गर्दाखेरि यति राम्रो कार्यक्रम भएको छ। राजेश दाईको लागि सबैले ताली बजाइदिनुहुन्छ। कविता घतराज दाई दमकबाट हुनुहुन्छ, उहाँले पनि ठुलो आँट दिनुभएको छ हामीलाई। लगायत कुमार राई दाई जसले हामीलाई गाडी पनि हेल्प गरिरहनु भएको छ, अहिले पनि गाडी जान्छ दाईको पकाइरहेको। सो सबैजनालाई thank you very much. अब हाम्रो गाडी ब्याक सर र यहाँसम्म आउन दिनुहुनेछ हजुरहरूले र यहीँबाट हामी अशोक दर्जी परिवारलाई यो गाडीमा राख्नेछौँ र हामी सबैजना एकपल्ट हामी अशोक दर्जीको घर हेर्नको लागि भाडुखुली हामीलाई फलो गर्दै आउनुहुनेछ। अब दाइ, राजेश दाई।
अशोक दर्जीको घरतिर जाँदैछौँ र सबै मित्रहरू जाउँ भन्न चाहन्छु।
कति मोबाइलमा मात्रै हेर्नु, मान्छे पनि हेरौँ, मजा आयो।